काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि कडा आलोचना गरेका छन्। उनले सिंहलाई काठमाडौँको समस्याहरू समाधान नगरी राजनैतिक खेलमा लाग्न नहुने चेतावनी दिएका छन्। बालेनले सामाजिक सञ्जाल मार्फत सिंहलाई मलाई हराउने नाममा देश नहराउनु भन्दै नेपाली कंग्रेसको गौरवशाली इतिहास माटोमा नमिलाउन आग्रह गरे। उनले अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थापन गर्ने, बाल मन्दिरको रक्षा गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जस्ता महत्वपूर्ण विषयमा मन्त्रालयले कुनै ठोस काम नगरेको आरोप लगाए। सिंह नेतृत्वको मन्त्रालयले समस्याहरू समाधान गर्न गम्भीर प्रयास नगरेको देखिन्छ। यसैबीच सिंहले बालेनलाई पराजित गर्ने रणनीति अपनाएको आरोप पनि छ। यसअघि सिंहकी पत्नी सिर्जना सिंह बालेनकी प्रतिस्पर्धी थिइन्, जसले महानगर र संघीय सरकार बीचको सम्बन्धलाई थप तनावपूर्ण बनाएको देखिन्छ। काठमाडौँमा अव्यवस्थित बसोबास प्रमुख समस्या हो। सरकारी जग्गा अतिक्रमण रोक्न र सार्वजनिक सम्पत्तिको रक्षा गर्न प्रभावकारी नीति आवश्यक छ। कपन खोलाको प्रदूषण, तिनकुनेको सरकारी जग्गा समस्या र बाल मन्दिरको जग्गा विवाद जस्ता विषयहरू संघीय सरकारको असक्षमताका कारण जस्ताका तस्तै छन्। बालेनको आलोचनाले स्थानीय र संघीय सरकार बीचको समन्वय अभावलाई उजागर गर्छ। उनले सिंहलाई दीर्घकालीन विकास योजनामा ध्यान दिन सुझाव दिएका छन्। सिंहले बालेनलाई हराउने भन्दा सहरी विकासलाई प्राथमिकता दिनुपर्ने देखिन्छ।